हाम्रो नेपाली प्लेयरले यस्तो कमब्याक देखाइदियो नि यार गाइस। र खेल चाहिँ स्टार्ट भइसकेको छ। आज भइरहेको हाम्रो नेपाली वुमेन्स प्लेयरहरू खेलिरहेको Transfer United Ladies versus U20 जिएजीको गेममा हेर्नु सक्नुहुन्छ तपाईँहरू। यहाँ हेर्नुहोस्, गेम चाहिँ स्टार्ट भइसकेको छ र अब चाहिँ यहाँ दुइटै टिमले एकदमै राम्रो 1-2 1-2 पासहरू खेलिरहेका छन्, एकदमै राम्रो प्रदर्शन देखाइरहेका छन्। र यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो पेनाल्टी पाइसकेको छ र हाम्रो पेनाल्टी हान्न चाहिँ हाम्रो नेपाली प्लेयर दिपा साईले हान्दै हुनुहुन्छ यार गाइस। र यो पेनाल्टी एकदमै चान्स छ स्कोर गर्ने र आउट गरिदिनु भयो यार। यो बल यस्तो बबाल थियो, तर पनि केही छैन। हाम्रो प्लेयरहरूले एकदमै राम्रो खेल्नुहुन्छ, कमब्याक चाहिँ गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। र सबै प्लेयरले ताली बजाइराख्नु भएको छ, ठिक छ, केही भएको छैन भनेर। र एकदमै बवाल गेम प्रदर्शन भइरहेको छ, दुइटै टिम एकदमै राम्रो टिम छ। र यहाँ हेर्न सक्नुहुन्छ र वाउ, U20 जिएजीले चाहिँ गोल हान्दियो यार, पहिलो गोल हान्दियो यार खेलको हाफ समयभन्दा थोरै अगाडि यस्तो बवाल गोल हान्दियो। यहाँ हेर्नुहोस् त तपाईँहरू, ओ my goodness, खतरा हान्दियो यार। तर फेरि पनि हाम्रो नेपाली प्लेयरहरू चाहिँ एकमा एक गोल हान्न अगाडि बढिराख्नु भएको छ। के गर्नुहुन्छ त्यो चाहिँ हामी हेर्नुपर्छ लास्टसम्म। यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ रहेको छ हाम्रो दिपा साईले हान्न आँट्नु भएको छ यो फ्री किक, एकदमै राम्रो ठाउँमा छ र अनिता केसी भने अगाडि आइसक्नु भएको छ र एकदमै र राम्रो ठाउँमा छ। र यो फ्री किक बल एकदमै राम्रो, ओ my God, थोरै बाहिर गएको छ यार, राम्रो क्रस झारिदिनु भएको छ। र फेरि पनि 1-2 1-2 पासहरू खेल्दैछ र अब चाहिँ एकदमै गोल निकाल्न आत्तिरहेको छ हाम्रो ट्रान्सफर युनाइटेड लेडी र अगाडि बढिरहेको छ र 1v1 situation छ र यो बल, oh my goodness, what a goal यार, एकदमै बवालै गोल गरिदिनु भयो यार। र कमब्याक चाहिँ भइसकेको छ, 1-1को ड्र भइसकेको छ यार गाइस। हाम्रो नेपाली चेलीहरूको टिमले पनि एक गोल गरिसकेको छ र यो खुसियाली, यो सेलिब्रेसन हेर्न सक्नुहुन्छ तपाईँहरू। बवालै गोल गरिदियो यार, बवालै कमब्याक भइसकेको छ। र फेरि पनि यहाँ हेर्न सक्नुहुन्छ, ओ my goodness, यहाँ हेर्नुहोस् त, यो प्लेयरले हेर्नुहोस् न, ओ my God, त्यो हाम्रो नेपाली प्लेयर जस्तो पनि देख्छु म। हेर्नुहोस् त तपाईँहरू, बवालै गोल हानिदिनु भयो त यार, हैट कडाइ गोल हान्नुभयो यार, हाम्रो नेपाली प्लेयर नै हुनुहुँदो रहेछ। हाम्रो मिना देउवाको बवाल गोल हान्नुभयो यार। तपाईँहरूलाई कस्तो लाग्यो त त्यो गोल यार गाइस? लास्ट बवाल चाहिँ बबालै लाग्यो, बबाल यार, यस्तो खतरा खेलिराख्नु भएको छ हाम्रो नेपाली प्लेयरहरू बाहिरी लिगमा यार। तर हाम्रो नेपाली फुटबलमा चाहिँ के भइरहेको छ क्या, के भइरहेको छ एन्फा, why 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 हाम्रो नेपाली प्लेयरहरूले यस्तो खेलिरहेको छन्। र यहाँ हेर्न सक्नुहुन्छ फेरि पनि अनिता केसी, ओ my goodness, हाम्रो अनिता केसीले पनि स्कोर निकालिसक्नु भएको छ गाइस यो खेलमा। ओ my God, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यार, हाम्रो नेपाली प्लेयर अनिता केसी नेसनल प्लेयर यार, उहाँले पनि गोल गरिसक्नु भएको छ आजको खेलमा। र एकदमै बवाल प्रदर्शन, एकदमै नेपाली प्लेयरहरूले देखाउनु भएको यो खेलले चाहिँ एकदमै राम्रो, अझै योभन्दा पनि माथिल्लो स्तरमा पुग्ने धेरै चान्स छ मलाई चाहिँ जहाँसम्म लागेको छ। र यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ खेलको लास्ट लास्ट मिनटमा मुभमेन्ट भएको थियो यो, र यो चाहिँ खासै ठुलो नहोस् भन्ने हामी सम्पूर्ण फुटबल फ्यान्सले कामना गर्नुपर्छ गाइज। ल हेर्नुहोस् त कस्तो लास्ट लास्ट मिनटमा यार, खेलको लास्ट मिनटमा गेम पनि एकदमै राम्रो चर्कियो लास्ट मिनटमा। र यहाँ हेर्नुहोस् न, उहाँलाई स्ट्रेचरै बोलाएर लानुपर्ने अवस्था आयो यार। सबैले उहाँको लागि चाहिँ कामना गरौँ यार, गेट वेल सुन भनेर लेख्न नबिर्सिनुहोस् यार गाइज। यस्तो भयो यार, तर कसैलाई पनि केही नहोस् भन्ने त हामी सम्पूर्ण फ्यान्सको हुन्छ नि त होइन, तर पनि खेल हो, कहिलेकाहीँ केही हुन्छ, तर ठुलो चाहिँ चोट नपुगोस् भन्ने होस्। र अब चाहिँ फेरि पनि हेर्नुहोस्, यस्तो 1-2 1-2 खेलिरहेको छ र यो बल हेर्नुहोस् न, यस्तो राम्रो खेलिरहेको छ। ट्रान्सफर युनाइटेडले एकदमै कमब्याक देखाइदियो यार गाइज खेलमा। र यहाँ हेर्नुहोस्, खेलमा गोल गर्ने अवसर पाइरहेको छ। ओ my God, ल के गर्छ जिएभी U20ले, तर फेरि पनि बल चाहिँ ट्रान्सफर युनाइटेडको पक्षमा आइसकेको छ। अब चाहिँ खेलको थोरै समय मात्रै बाँकी छ है गाइज। अब चाहिँ गेम सकिन आँटिसकेको छ र तर लास्ट लास्ट मोमेन्टमा चाहिँ आएर यस्तो बबाल बबाल गोल आयो नि यार गाइज, विश्वासै गर्न नसक्ने गोल आइसक्यो यार गाइज। र यो चाहिँ फेरि जिएभी U20को फ्री किक रहेको छ। र राम्रो, एकदमै राम्रो खेल छ है, दुइटै टिमले एकदमै राम्रो प्रदर्शन देखाइराख्नु भएको छ। यो long ball, long ball, oh my god, ओ यो गोल हुनसक्छ र यो गोल यार, आम्मामामामा, कम ब्याक गर्दैछ है गाइस, तर टाइम चाहिँ छैन यार। तर गोल चाहिँ बबालै हानिदियो, बबालै यार, यो प्लेयरले बबालै गोल हानिदियो यार। कस्तो लाग्यो तपाईँहरूलाई यो लास्ट मोमेन्टको कमब्याक यार? एक गोल भए पनि फर्काएको छ यार। आम्मामामा, चाहिँ गेम चाहिँ सकिन आँटेको छ र यो रेफ्रीको विसलसँगै गेम जितिसकेको छ हाम्रो ट्रान्सफर युनाइटेडले 4-2 गोलले यार। लास्ट मुमेन्टमा कस्तो बबाल कमब्याक, कस्तो बबाल गेम यार। यस्तो त यो त हो नि हामी नेपाली फ्यान्सले गरेको आशा होइन त गाइस। हाम्रो नेपाली प्लेयरको टिमले आज पनि जित हासिल गरेको छ यार। धेरै धेरै बधाई छ मिना र दिपा अनि अनिता केसीलाई यार। यस्तो बबाल राम्रो गेम खेल्नुभयो तपाईँहरूले। र तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनुहोस् है गाइस। सबैजनाले कस्तो लाग्यो त आज हाम्रो नेपाली चेलीहरूको गेम, त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले। यस्तो बबाल देखाइदिनु भयो होइन त गाइस? मलाई चाहिँ मन पऱ्यो है। तपाईँहरूलाई कस्तो लाग्यो गाइस?